आउँदै गरेको हिन्दू नेपालीहरूको महान पर्व बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना। यो देशमा सबैलाई राम्रो होस्, सबैको घरमा टेका होस्, मनमा शान्ति र सबै विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू सकेसम्म आफ्नो आमा बुबा र आफ्नो घरमा दशैं मनाउनुहोला। हामी यही शुभकामना दिन चाहन्छौँ। तर यता हाम्रा दिन दुखीहरू जसले बिहान बेलुका एक छाक टार्न सकेका छैनन्, आफू बिरामी हुँदा औषधि किन्ने पैसा नभएकाहरूको दशैं कस्तो होला दर्शकबिनहरू, यो कुराको चिन्ता हामी सबैलाई लाग्ने गर्छ। यो चिन्ताले च्यापिरहेको अवस्थामा कसैको भगवान भएर आउनु भएको छ हाम्रो नेपाली चेली काठमाडौँ घर भएकी सुनिता गुरुङ, जहाँ अहिले बेल्जियम बस्दै आउनु भएको छ, जसले हाम्रो सङर्घसको कथा कार्यक्रम हेरेर गुल्मी तथा आसपासका जिल्लाहरूमा धेरै दिन दुखीहरू छन् भनेर दशैंको यो घडीमा दशैं खर्च बोकेर आउनु भएको छ। त्यसैमाथि हामी नेपालीहरूका गरिबहरूको भगवान भाग्य न्यौपाने समेत हाम्रो सङर्घसको कथा कार्यक्रमका ती दिन दुखीहरूलाई मलमपट्टि लगाउन आउँदा साँच्चीकै यसपालिको दशैं गरिबहरूको पनि राम्रो हुनेछ।
जीटीभी हरपल तपाईको हृदयमा।
बुवा नमस्कार। ल यता बाहिर आउनुहोस् त बुवा, तपाईँलाई भेट्न आउनु भएको छ बेल्जियमबाट होइन? सुनिता दिदी आउनु भएको छ है, भाग्य न्यौपाने आउनु भएको छ। हेर्नु त तपाईँलाई हामी यसभन्दा अगाडि मलाई चिन्नुभयो, मेरो भोइस चिन्नुभयो? चिन्नुभयो कि भएन?
किन?
यसभन्दा अगाडि तपाईँ हामी आफन्ती पर्ने रहेछ भन्नुभएको थियो नि। म दीपक नेपाली, सञ्चारमी हुनुहुन्छ?
के सन्चै हुने सन्चो छैन
ए
फेरि।
नमस्कार दर्शकबिनहरू, तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ। म कार्यक्रम प्रस्तुता दीपक नेपाली। यसभन्दा अगाडि हामी चाहिँ यो बुबाको जुन एउटा जिन्दगीको सङर्घसको कथा कार्यक्रम उत्पादन गरिसके पछाडि बेल्जियमबाट सुनिता गुरुङ दिदीले यो पुरै भिडियो हेर्नुभएछ।
हजुर।
अनि चाहिँ हाम्रो चाहिँ नेपालको राम चाहिँ उहाँले पनि यो भिडियो हेर्नुभएछ र भाग्य न्यौपाने जस्तो मान्छेले पनि थाहा पाउनु भएछ कि यहाँ यस्तो अवस्था छ भनेर चाहिँ त्यही अवस्था बुझेर चाहिँ यो ठाउँमा फेरि पनि अर्को रिपोर्टिङ गर्नको लागि भाग्य न्यौपाने दाई पनि यो ठाउँमा आउनु भएको छ। अब मलाई लाग्छ बुवाको जिन्दगीले अलिकति परिवर्तन लिन्छ कि केही परिवर्तन हुन्छ कि भन्ने मलाई विश्वास लागिराखेको छ। र साथमा सुनिता गुरुङले चाहिँ त्यो ठाउँमा वा त्यो बेल्जियमबाट भिडियो हेरिसके पछाडि त्यो ठाउँमा जानुपर्छ, दसैँ खर्च जुटाइदिनुपर्छ, उहाँलाई चाहिँ केही उद्धार गर्नुपर्छ भनेर चाहिँ त्यहाँ त्यो ठाउँमा भएका सम्पूर्ण नेपालीहरूलाई त्यो ठाउँबाट धेरै नेपालीहरूबाट पैसा सहयोग र सङ्कलन गरेर स्वदेशमा रहेका तथा विदेशमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग सहयोग सङ्कलन गरेर चाहिँ हाम्रा गुल्मी जिल्लामा रहेका धेरै दुखी गरिबहरूलाई सहयोग सङ्कलन गरेर साथमा यहाँ प्रत्येक घर घरमा आउनु भएको छ, दसैँ खर्च बाँडिदिनु भएको छ। हामी चाहिँ भगवान स्वरूप नै चाहिँ उहाँलाई चाहिँ मान्छौँ। गुल्मीमा आएर यत्रो उद्धार गर्नुभएको छ, गरिबहरूलाई दसैँ मनाउनुपर्छ, सबैले मिठो मसिनो खानुपर्छ भन्दै यो ठाउँमा आउनु भएको छ। साथमा यो ठाउँमा सँगसँगै भाग्य न्यौपाने जी पनि आउनु भएको छ। यो ठाउँमा आज रिपोर्टिङ गर्दाखेरि अब गुल्मी जिल्लामा रहेका अनेक खालका दुःख पीडाहरू अब विदेशमा जानेछन्, साथमा संसारभरि फैलिनेछन् र ती मान्छेहरूले उद्धार पाउनेछन् भन्ने हामीलाई पूर्ण आशा छ। र आजको कार्यक्रम सङर्घसको कथामा हामीले चाहिँ हाम्रो बुवालाई केही सहयोग गर्दैछौँ। उहाँको थोरै ऋण पनि छ अरे र साथमा दसैँ खर्च मनाउनु पर्नेछ, उहाँको लुगा लत्ता कपडा फेर्नु छ र साथमा सुनिता गुरुङ दिदीले आज उहाँलाई सहयोग गर्दै हुनुहुन्छ। यो भिडियो पुरा हेरिदिनु होला। ए अरू हजुरबा तपाईँलाई अरू के समस्या छ? यसभन्दा अगाडि हामीले भिडियो बनाएर गयो है, तपाईँको अवस्था देखेर धेरैले सुनिता गुरुङदेखि लिएर अन्य अन्य दिदीहरूले पनि हामीलाई पैसा पठाइदिनु भएको छ है। तपाईँलाई खाना बस्न होइन, तपाईँलाई धेरैले भन्नुभएको छ कतै वृद्ध आश्रममा जानुहुन्छ तपाईँ बस्न र?
त्यस्तो चाहनुहुन्छ। आश्रमहरूले पनि भनिराखेको छ हामीले आफ्नै बुवा जस्तो गरेर पाल्छौँ, तपाईँलाई
त्यहाँ तपाईँलाई लाउन खाना नुहाइ धुवाइ होइन, बिरामी हुँदा औषधि पुरै हुन्छ बुवा।
सबै व्यवस्था हुन्छ।
जानुहुन्छ वृद्ध आश्रममा?
खै अब के कसरी जाऊँ खै अब।
त्यो हामीले व्यवस्था गर्छौँ, तपाईँ जान्छु मात्र भन्नुहोस्।
होइन, तपाईँ जान्छु मात्रै भन्नुहोस् होइन, तपाईँलाई सेवा सुविधा त्यहाँ बस्ने खाने त्यहाँ लग्ने काम हाम्रो हुन्छ। त्यहाँ तपाईँलाई बस्ने खाने, तपाईँको सरसफाइ गर्ने, तपाईँलाई खुवाउने, तपाईँ कपडा लगाइदिने, कपडा किनिदिने, तपाईँ बिरामी हुँदाखेरि तपाईँको उपचार गरिदिने सबै व्यवस्था तपाईँको चिन्ताको विषय होइन। त्यो हामी हाम्रो संस्था त्यो हामीले जहाँ तपाईँले लान्छौँ उहाँहरूले व्यवस्थापन गर्नुहुन्छ। तपाईँ चाहिँ म जान्छु, मलाई यहाँ धेरै दुःख भयो, गाह्रो भयो, अप्ठ्यारो भयो, म जान चाहन्छु, म सुख सुविधा चाहियो मलाई भन्ने तपाईँलाई रहर छ भने तपाईँ दिल खोलेर आफ्नै छोरा सम्झेर, तपाईँको कोखबाट हामी जन्मेका त होइनौँ, तर तपाईँ आफ्नै छोरा सम्झेर तपाईँ निर्धक्कसँग भन्न सक्नुहुन्छ। तपाईँ आफ्नो मनको आवाज बोल्नुहोस्, हामी तपाईँलाई करकाप गर्दैनौँ। हामी तपाईँलाई त्यसरी हामी कसैलाई देखाउनका लागि, हामीले बुवाको उद्धार गऱ्यौँ भनेर देखाउनका लागि आएका पनि होइनौँ, तर तपाईँको मनको आवाज हामी सुन्न चाहन्छौँ र तपाईँको पीडा यदि मलमपट्टि लाग्छ, हामीबाट तपाईँको केही उद्धार हुन्छ भने हामी त्यसमा पुल बनिदिन्छौँ र सहयोग गर्ने सहयोगदाताहरू थुप्रै हुनुहुन्छ र विभिन्न आश्रमहरू हुनुहुन्छ। आफ्नै आमा बुवा सरह व्यवस्थापन गरेर तपाईँलाई लालन पालन गर्ने विभिन्न समाजसेवी व्यक्तित्वहरूले हामीलाई भन्नुभएको छ। तपाईँको के छ बुवा यसमा?
के छ तपाईँ अब यहाँ दुःख पाउनु भएको छ, पकाएर खाना सक्नुहुन्न आफै होइन? अब यसभन्दा अगाडि पकाएर खाँदाखेरि हात डढ्यो भन्नुहुन्थ्यो, खै अहिले कस्तो भयो अहिले?
यही
हो र। अनि तपाईँले यो कपडा नफेरेको कति भयो बुवा?
भयो त
आउनु यता।
त्यही छोरी चाहिँ भित्र लिएर आउनु।
नफेरिकन भयो
कति भयो?
भयो होला के अरे महिना
तपाईँ अलिकति पनि देख्नुहुन्न बुवा है, तपाईँले अलिकति पनि देख्नुहुन्न।
देख्दिनँ कि।
तपाईँको साइडमा बस्नु भएको छ नि, तपाईँको साइडमा बस्नु भएको तपाईँको आफ्नै छोरी जस्तै हुनुहुन्छ उहाँ। तपाईँलाई भेट्नलाई बेल्जियमबाट आउनु भएको है।
बुवा
ऊ त्यो तपाईँको छोरी जस्तै हो है।
यस्तो गर्नु
छोराछोरी चाहिँ हुनुहुन्न?
उहाँको छोरी छोराछोरी एउटा छोरा हुनुहुन्छ, अनि फेरि उहाँले चाहिँ हेर्नु भएन कि उहाँलाई।
कहाँ हुनुहुन्छ?
कति वर्ष भयो तपाईँको छोरा कन्ट्याक्टमा नआएको बुवा?
आफै छेउमा आउनुहोस्।
कति वर्ष भयो तपाईँको बुवा छोरा कन्ट्याक्टमा नआएको, तपाईँलाई फोन नगरेको कति भयो?
अहिले 2 वर्ष भयो
2 वर्ष भयो।
कता जानुभएको थियो जान चाहिँ?
दिल्ली गएको छ।
ए विवाह गर्नुभएको छ कि छैन नि छोराले चाहिँ?
बिहा गरेको छ अरे अर्काको पनि 2 भाना छोरीसितको बिहा गरेको थियो अरे।
हजुर।
छोरो चाहिँ चिनी खाइरहेको थियो अरे, छोरो मऱ्यो अरे, छोरी थियो अरे।
राम्रो लुगा लिएन, लुगाहरू लिएन,
हजुर।
त्यहाँबाट फेरि अहिले माघ आफूतिर एउटा छोरो जन्मिएको छ
लुगा झन् यहाँ पनि भनेको थियो नि त।
उहाँलाई कोट सुट किनेको होइन?
अरे।
किनेन?
तपाईँको यो अवस्था देखेर तपाईँलाई होइन सुनिता गुरुङ जस्ता धेरैले तपाईँलाई सहयोग गर्नु भएको छ।
त्यहाँबाट
अब तपाईँका सुखका दिनहरू आउँदैछन्, तर तपाईँले चाहिँ एउटा के कुरा गर्नु भने तपाईँ वृद्ध आश्रममा जान चाहनुहुन्छ भने भन्नु है बुवा।
हो।
विचार गरौँ ल। छोरी
विचार गरेर पछि दीपक भाइलाई भन्नु होला है, उहाँ आउनु बेलामा तपाईँ जानकारी गराउनु, अहिले डिसिजन दिनु।
हवस्, त्यहाँ छोरी छोरी
छोरीसँग नि सल्लाह गर्नु होला, छोरासँग नि सल्लाह गर्नु होला।
छोरी आमा चाहिँ
बुहारीसँग तपाईँको भेटघाट हुन्छ कि हुँदैन बुवा?
कहाँ हुनु भएछ?
कहाँबाट पनि उता
तपाईँलाई भेट्न आउनुहुन्न, तपाईँलाई कहिल्यै फोन गर्नुहुन्न?
अब उहाँको साथमा एउटा छोरी हो, छोरी पनि मानसिक
ए मानसिक रूपमा चाहिँ
अघि हामीले लुगाहरू लिने भनेको लुगाहरू लिएन रहेछ नि त है।
हजुरको छोरीको
लुगा
लुगा यस्तो जस्तो
मानसिक अवस्थामा केही
उहाँको लागि लुगा
लुगा
समस्या हो बुवा?
किन्नु अनि कोटहरू किनेको होइन?
फेरिदिने।
हजुरको छोरीको मानसिक अवस्थामा पनि समस्या हो र?
हजुर
ए।
तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो?
अहिले म त 7 साल हुँ कि अरे, 7 साल मङ्सिरको हुँ कि अरे।
68-69 वर्ष पुग्नुभयो है।
हजुर
सरकारबाट मिल्ने वृद्ध भत्ता मिल्छ?
यता नयाँ नजिक छैन लुगा किन्ने ठाउँहरू।
छैन। अब त्यो
त्यही महिनाको 1000 दिएका छन्।
म यहाँको 1000 दिएछ है।
त्यत्रो
तपाईँलाई नि भेट्नका लागि बेल्जियमबाट सुनिता गुरुङ आउनुभएको छ। काठमाडौँ हो उहाँको घर चाहिँ, बेल्जियममा हुनुहुन्थ्यो। तपाईँको भिडियो हेरेर उहाँका साथीहरूले पनि सहयोग पठाउनु भएको छ। आज तपाईँलाई भेट्दाखेरि चाहिँ तपाईँको 20,000 ऋण छ भन्नुभयो है। अनि ऋण चाहिँ कसको हो बुवा?
ऋण त कर्मीहरूको।
ए अब तपाईँलाई
हात तल जानुभयो, हात तल जानु।
घर बनाएको ऋण हो,
जो सुनिता बहिनीले चाहिँ तपाईँको ऋण तिर्दिनुहुन्छ है त, हुन्छ दिदी? यो 20,000 चाहिँ सुरुमा दिएर बुवाको लागि चाहिँ यो ऋण चाहिँ तपाईँ लगेर बुझाउनु होला है त, हुन्छ? ल लिनुहोस् त यो 20,000।
बुवा लिस ए 20,000
यो 20,000 हो है बुवा।
यो चाहिँ 20,000 है, यो 20,000 हो।
यो चाहिँ हजुर
अनि यो 10,000 पनि उहाँको हातमा राखिदिनु। यो चाहिँ तपाईँलाई कपडाहरू चाहिएको छ। कस्ता कस्ता कपडा लाउने मन छ बुवा
यो लिनुहोस् 10,000।
है? यो 10,000 चाहिँ तपाईँलाई तपाईँको छेउमा बस्नुभएको भाइले तमघासबाट कपडा किनेर
उहाँलाई दिनु।
मलाई चिन्नुहुन्छ नि, यसमा त भिडियो बनाएको भाइ हो म।
ल्याइदिनुहुन्छ।
हजुर
यो 10,000को चाहिँ तपाईँलाई कपडा आउँछ। कस्ता कस्ता कपडा लाउने मन छ बुवा?
कस्तो त त्यही त हो कि एउटा सर्ट प्यान्ट त्यही हो, अरू त के लाउँला र।
जाडोमा अब जाडो भयो नि त बुवा।
जाडो आउँछ ज्याकेटहरू।
जाडोमा ज्याकेट
अनि त्यो सिरक डसनाहरू छन् कि छैनन्?
छैनन्, भुल्ला हुन्।
ए छ, त्यो सिरक डसनाहरू पनि ल्याइदिनुहुन्छ है उहाँले, हुन्छ?
हौ सर।
बरु तपाईँलाई के के चाहिन्छ मलाई भन्नु, म लेख्छु टिप्छु है।
अनि चामलहरू ल्याइदिएको छ। अनि तपाईँलाई 5,000 रुपियाँ चाहिँ अब दसैँ आउन आँटेको छ है। दिदीले चाहिँ सबैको दसैँ राम्रो होस् भनेर तपाईँको ऋण पनि तिर्दिनु भयो, कपडाको लागि पनि दिनुभयो। अब बुवाको त हात त खाली भयो नि त अहिले। यो दसैँमा चाहिँ तपाईँले यो मासु सासु किन्नु है, यता त्यता गर्नु भनेर दिदीले अर्को 5000 चाहिँ तपाईँलाई नै दिनुहुन्छ यो है त, दसैँ खर्च है त।
त्यो दसैँ खर्चको लागि है।
यो 10,000 चाहिँ तपाईँ दिपक भाइलाई दिनु है,
हुन्छ, यो 10,000 चाहिँ यतापट्टिको भाइलाई दिनु ल, हुन्छ, यहीँबाट दिँदा हुन्छ। उहाँले तपाईँलाई
यो
तपाईँको कपडा हो,
कपडा दसैँ अगाडि नै कपडा ल्याइदिनुहुन्छ है त
चाहिँ मैले तपाईँलाई कपडाहरू ल्याइदिन्छु है, सिराक दोसना लाउने कपडा ल्याइदिन्छु है।
हवस्, चिने चिने।
मलाई चिन्नुभयो नि, अस्ति भिडियो बनाएको मान्छे हो म है।
है।
ल अब अर्को 5000 चाहिँ तपाईँले दसैँ खर्चको लागि।
ल यो 10,000 अर्को ल्याउनु त, ए 5,000। ल यो यता माथि हात ल्याउनु त बुवा, यो चाहिँ 5,000 चाहिँ
ल अर्को 5000 है दसैँ खर्चको लागि बुवा।
है। अब चाँडै तपाईँको यो भिडियो तपाईँको छोराले हेरेर तपाईँलाई भेट्न आउनु हुन्छ है, हुन्छ,
हवस् हवस् हवस्।
भिडियो हेरेर तपाईँको छोराले फोन गर्नुभयो कि भएन?
गरेको छैन, गरेको छैन।
अझै पनि गर्नु भएको छैन?
अब गर्नुहुन्छ नि
भन्थ्यो अरे यस्तो गरेर बोलाएर मेरो बाउले बेइज्जत गरिदिए भन्थ्यो अरे।
ए हो र?
होइन?
बेइज्जत त अब मैले गरेको त अब उसले हेरफेर गरेको भए
हात तल जानु बुवा, हात तल जानु,
तपाईँलाई यसो अब कि वृद्धाश्रम जानुहुन्छ, तपाईँका कति छोराहरू हुन्छन् त्यहाँ, जानुहुन्छ भने काठमाडौँमा त्यो वातावरण मिलाइदिन्छौँ।
मैले के हेर्नु? अब छोरी आइदियो भने त सल्लाह गर्छु है।
छोरीहरूलाई भन्नु होइन,
सल्लाह गर्नुहोस्
राम्रोसँग
अब यस
है।
सल्लाह गर्नु बुवा है।
एक्लै अब यसरी आँखा पनि देख्नुहुन्न होइन, अब छोराले हेरेनन् भने पनि आफ्ना छोरा नभए पनि अरू छोरा पनि आफै छोरा त हुने होइन त। हेर्नु तपाईँको छोरी त्यत्रो 7वटा समुद्र परबाट आउनुभयो होइन त, अनि कति धेरै माया गर्नुहुन्छ। त्यो बुवालाई त भेट्ने भेट्ने भनेर हिँड्न पनि सक्नुहुन्न रहेछ, बल्ल तल्ल हिँड्दै हिँड्दै आउनुभयो है। अब तपाईँ काठमाडौँ जानुहुन्छ, वृद्धाश्रममा बस्नुहुन्छ भने नि यहाँभन्दा धेरै राम्रो हुन्छ। तपाईँलाई यहाँ खाना पकाउनु दुःख छ, आँखा देख्नुहुन्न, कति बिजोग छ तपाईँको है। अब त्यहाँनिर तपाईँलाई सबै काम गरिदिनुहुन्छ। कि वृद्धाश्रम जानुहुन्छ भने ऊ दिपक भाइलाई भन्नु, तपाईँलाई काठमाडौँसम्मबाट पुर्याउने सबै खर्चहरू हामी गर्छौँ, तपाईँलाई पैसाको जीवनभर दुःख पर्दैन बुवा है।
तपाईँ एक्लै पकाएर खानु पर्दैन है,
तपाईँलाई सुरुमा जान अप्ठ्यारो लाग्यो होला, अब को हो को हो कहाँ हो कहाँ हो भन्ने होइन, तपाईँकै छोराछोरी हौँ हामी पनि, त्यहाँ पनि तपाईँकै धेरै छोराछोरी हुन्छन्, अनि तपाईँ जस्ता धेरै बुवाहरू हुनुहुन्छ, त्यहाँ जाने मन छ भने भन्नु होला है, हुन्छ।
मैले छोरी चाहिँ सल्लाह गर्छु।
त्यो गर्नु होला र जाँदा धेरै राम्रो हुन्छ है त बुवा है।
भन्न त उसले पनि भने कि मलाई यस्तो छ अरे जान्छौ भनेर भन्थी त्यहाँदेखि
आज त्यही भएर बुवालाई हामीले कपडा चाहिँ ल्याएनौँ, कपडा अब चाँडै दसैँ अगाडि नै ल्याइन्छौँ है। कस्ता कस्ता लाउने मन छ बुवाको सोध्नु पर्यो, अनि त्यो सोधेपछि चाहिँ बुवाका रहर अनुसार ल्याउनु पर्यो भनेर। रेडियो सेडियो सुन्नुहुन्छ कि हुन्न?
सुन्छु छ।
रेडियो छ कि छैन? छ है। ब्याट्रीहरू सबै छ?
ल्याइन अस्ति दुई जोडा।
ए अरू के के चाहिएको छ, यो भए चाहिँ हुन्थ्यो भन्ने तपाईँलाई केही छ?
चाहिनु त अब के के चाहिएको थियो, के के चाहिएको थियो, कति बाँचुला र।
बाँच्न त कति बाँच्नुहुन्छ नि, अझै धेरै बाँच्नुहुन्छ, धेरै बाँच्नुहुन्छ।
धेरै बाँच्नुहुन्छ बुवा तपाईँ, धेरै बाँच्नुहुन्छ नि।
अब बुवालाई चाँडै वृद्धाश्रम लान पायो भने त हामी पनि खुसी हुन्थ्यौँ बुवा। तपाईँलाई आएर यो 2 मिनट भेटेर मात्रै जाँदा त हामीलाई पनि खल्लो भयो नि त
त्यहाँ तपाईँ जस्ता धेरै हजुरबा हुनुहुन्छ, बिरामी हुँदाखेरि औषधि गर्नुहुन्छ त्यहाँ आफै है।
है।
तपाईँ त्यो सोच बनाउनु न है बुवा, वृद्धाश्रम जाने सोच बनाउनु त।
छोरीसँग एकचोटि कुरा गर्नु होइन, अब गाउँमा एक्लै घर, अब एक्लै पकाएर घिस्रेर हिँड्नु रहेछ, तपाईँको हिँडाइ दुखाइ कति बिजोग छ। तपाईँको भिडियो हेर्दाखेरि जो कोही पनि रुनुहुन्छ है, त्यो हामीले हेर्दा त मन दुख्छ, तपाईँले भोग्दाखेरि कति गाह्रो छ। बरु वृद्धाश्रम जानु है,
ए भोग्न त मैले जस्तो त यो संसारमा कसले भोग्यो होला।
त्यही भएर वृद्धाश्रम जाउँ है।
संसारलाई थाहा छ, मलाई मात्रै एउटा दुइटालाई मात्रै थाहा छैन, संसारलाई थाहा छ।
छोरीसँग सल्लाह गर्नुहोस् बुवा।
तपाईँको यो आँखा गुमेको दृष्टिविहीन हुनुभएको चाहिँ कहिलेदेखि हो?
अहिले त यस्तो भएको त अहिले त भयो 55-56 वर्ष भयो अरे।
तपाईँले छेउमा बस्नुभएको नानीले लगाएको कपडा समेत छुट्याउनुहुन्न है?
सक्दिनँ सक्दिनँ।
सक्नुहुन्न, पुरै दृष्टिविहीन रहेछन् होइन,
मेरा आँखामा त उसको यो घामको किरण आउन्न,
पुरै
घामको किरण आउन्न है।
आहो देख्दिनँ बोल्दिनँ।
अब यसो गर्नु, आज हामीले तपाईँको लागि त्यो जुन ऋण तिर्यो, दसैँ भयो होइन, चाँडै तपाईँलाई काठमाडौँ लान पाइयोस् है। दिदी यस्तो कोही हुनुहुन्छ पनि भन्दै हुनुहुन्थ्यो होइन काठमाडौँमा पनि। अनि काठमाडौँको लागि तपाईँ जाने आउने खर्च, बस्ने खर्च है, तपाईँको सबै छोरा हुनुहुन्छ अहिले, एकजना घरको छोराले हेर्नु भएन भने केही छैन। अहिले नेपाली सबै नेपालीले तपाईँलाई बुवा मान्नुभएको छ है। तपाईँका त हाम्रा बुवा आमाको एक दुईजना छोरा लान, तपाईँका त कति हो कति सबै छोरा है। त्यो कारणले तपाईँ काठमाडौँ जानुभएको छ कि छैन अहिलेसम्म?
गएको छैन।
ए ल, काठमाडौँमै बस्नुपर्छ अब